एप्पलले 22 जुलाई 2019मा iOS 12.4 को सेक्युरिटी अपडेट लन्च गरेको छ। तपाईको आइफोन, आइप्याड र आइपोडमा 12.3.1 अपडेट गरिसक्नु भएको छ भने यो अपडेट पनि इन्स्टल गर्नुहोस्। आजको यो भिडियोमा यसै अपडेटको बारेमा केही कुराहरू यहाँहरूलाई सेयर गर्न म उपस्थित भएको छु। सम्भवतः iOS 12 को यो अन्तिम अपडेट हुनुपर्नेछ। यस 12.4 अपडेट गरिसकेपछि यदि समस्याहरू देखिएन भने र पूर्ण रूपमा यो iOS update चाहिँ स्टेबल भएमा एप्पलले अर्को अपडेट लन्च गर्ने छैन, किनभने एप्पलले सेप्टेम्बर महिनामा iOS को 13 न्यू फिचरका साथ लन्च गर्ने भएकोले iOS 12 लाई यतिकैमा iOS 12.4 मै स्टप गर्नेछ। अहिले जुलाई महिना चलिरहेको हुँदा जुलाई महिनाको लगभग अन्तिम आइसकेको छ र अगस्त महिना मात्र बाँकी रहेको हुनाले iOS 12 को यो iOS 12.4 अन्तिम अपडेट बन्न सक्नेछ यदि यसमा केही प्रब्लमहरू देखिएन भने। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आरके टेक जापान। यस च्यानलमा तपाईहरूले केही ग्याजेटहरूको अनबक्सिङ र ती ग्याजेटहरूलाई कसरी प्रयोग गर्ने भन्ने बारेको रिभ्यू भिडियोहरू, iOS अपडेटका केही जानकारीहरू, त्यसै गरी केही एप्लिकेसनहरूको ट्युटोरियल नेपाली भाषामा हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा iOS 12.4 ले के त्यस्तो नयाँ कुराहरू ल्याएको छ त, यसबारेमा केही डिटेलमा बताउनेछु। यदि यी सबै कुराहरू जान्न इच्छुक हुनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोस्। च्यानलमा पहिलोपटक यो भिडियो हेरेर प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँ मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनमा यस च्यानलमा अपलोड हुने भिडियोहरूको नोटिफिकेसन पाउनको लागि तपाईहरूले बेल आइकनलाई थिच्न नभुल्नुहोला। यदि तपाईहरूले iOS 12.3.1 को चाहिँ केही कुराहरू जान्न चाहनुहुन्छ भने तपाईले माथि कार्डमा चाहिँ त्यस भिडियोलाई हेर्न सक्नुहुन्छ। अब iOS 12.4 ले ल्याएको नयाँ कुराहरूबारे चर्चा गरौँ। नर्मल्ली हेर्दा अपडेट भर्सन इन्स्टल गरिसकेपछि तपाईले खासै परिवर्तन भएको देख्नुहुन्न, किनभने यो अपडेटले अन्य कुराहरूलाई फोकस गरेको छ। जस्तो कि हाम्रो आइफोनमा पहिलेदेखि नै भएको कुराहरूलाई चाहिँ अझ फोकस गरेर चाहिँ अझ त्यसलाई राम्रो गर्ने कोसिस गरिरहेको छ। iOS 12.4 लाई एप्पलको डिभाइसहरू आइफोन 5s पछिका मोडलहरू र सोही वर्षका लन्च भएका अन्य आइप्याड र आइपोडका मोडलहरूमा इन्स्टल गर्न सकिन्छ। यस अपडेटले पहिलो कुरा त फेस टाइमलाई चाहिँ कन्ट्रीको हिसाबले अथोरिटी नभएका देशहरूमा पनि अथोरिटी चाहिँ प्राप्त गरेर एग्री भएका देशहरूको आधारमा यसपटक पाकिस्तानमा फेस टाइमको अडियो एन्ड भिडियो कल चलाउन मिल्ने भएको छ। र दोस्रो कुरा रहेको छ, पुरानो डिभाइसबाट नयाँ डिभाइसमा यदि तपाईँ डाटा ट्रान्सफर गर्न चाहनुहुन्छ भने त्यो अब वायरलेसली डाटा ट्रान्सफर गर्न सक्नुहुन्छ। योभन्दा पहिले तपाईँले कम्प्युटरको सहयोग लिएर आइक्लाउड र आइट्युनबाट चाहिँ तपाईँले यो डाटा ट्रान्सफर गर्न सक्नुहुन्थ्यो। जस्तो कि पुरानो डिभाइसको डाटाहरू नयाँ डिभाइसमा चाहिँ तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने त्यो कम्प्युटरको सहायता लिनुपर्ने हुन्थ्यो। र तेस्रो कुरा रहेको छ टेलिफोनी। केही समय अघि एप्पलको एप्पल वाचमा वोकीटकी फिचरलाई चाहिँ हटाइएको थियो, त्यसमा केही बग्सहरू देखिएको कारणले गर्दाखेरि र त्यो बग्सहरू फिक्स भइसकेपछि अब iOS को 12.4 मा चाहिँ यो आइवाचको वकीटकी फिचरलाई अझ राम्रोसँग कम्युनिकेसन सहज हुने गरी बग्सहरू फिक्स गरेर यहाँ लन्च गरिएको छ। त्यसै गरी चौथो कुरा रहेको छ वालेट एप। तपाईँको मोबाइल यदि लक स्क्रिनमा छ भने पनि तपाईँले अनलाइन सपिङ गर्न कार्डको प्रयोग गर्नुहुने हुँदा बिना कुनै अथोरिटी तपाईँको मोबाइलमा भएको वालेट एपमा जुन कार्ड तपाईँले त्यसमा राख्नुभएको छ त्यो कार्डबाट चाहिँ तपाईँले सपिङ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको स्क्रिन चाहिँ अन गर्नुपर्ने जरुरी छैन। त्यसै गरी पाँचौँमा रहेको छ iOS 12.4 ले होम पोर्ट सपोर्ट कन्ट्रीको लिस्टमा चाहिँ जापान र ताइवानलाई पनि समेटेको छ। योभन्दा पहिले चाहिँ यो जापान र ताइवानमा होम पोर्टको यो सपोर्ट चाहिँ थिएन। यो अपडेटपछि जापान र ताइवानले होम पोर्टको फिचर पनि प्रयोग गर्न सक्ने भएको छ। र छैटौँ कुरा रहेको छ एप्पल न्युज प्लस। यसबारेमा म पछिल्लो अर्को भिडियोमा चर्चा गर्नेछु। आजलाई iOS 12.4 को यो अपडेट बारेको जानकारी यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरी साथीहरूलाई सेयर गरिदिनु होला र तपाईको केही सुझाव, सल्लाह र जिज्ञासाहरू छन् भने तल कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया अवश्य पनि दिनुहोला भन्दै यस भिडियोबाट म आजलाई यतिकैमा बिदा चाहन्छु। तपाईहरूको दिन शुभ रहोस्। अर्को भिडियोमा अवश्य पनि मिल्ने नै छु। नमस्ते,